हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामी शीतल रेस्टुरेन्टमा गोर्खाली दाजुभाइ दिदीबहिनीहरू भेटघाट थियो शीतल रेस्टुरेन्ट बहराइनमा। र यहाँ दाइले केही कुरा भन्दै हुनुहुन्थ्यो, तर यो आवाज पनि राम्रो क्लियर भएन, अनि त्यही भएर मैले भोइस ओभर गर्न पर्यो। र हामी दाजुभाइ दिदीबहिनीहरू भेटघाट गरेर खाना खाजाहरू पनि खायौँ। हामी सबैजना चाहिँ गोर्खालीहरू हौँ। र खाजासाजा खाएर म चाहिँ बाहिर निस्किएँ र म चाहिँ ड्युटीको लागि निस्किएँ। दाईहरू दिदीहरू चाहिँ सानो अर्को प्रोग्रामको लागि बाहिर जान छ भन्दै हुनुहुन्थ्यो, त्यसैले त्यतातिर हिँड्यौँ। र कस्तो लाग्यो भिडियो हेर्नुहोला अन्त्यसम्म। धेरै हल्लाको कारणले मैले भोइस ओभर गरिरहेको छु साथीहरू।
हामी चाहिँ यहाँ एउटा गोर्खालीहरू भेटेर जमघट गरेर खाजा खाएर फर्केको।
मलाई त बोल्नु आउँदैन।
यहाँ हाम्रो कलाकार बहिनी हो, मेरो बहिनी पनि हो।
नमस्ते नमस्ते।
आज फर्स्ट टाइम मेरो च्यानलमा आइरहेछ,
दिदीलाई बिहेपछि आज पहिलोचोटि भेट्दैछु।
भेट्दैछौँ।
फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धन्यवाद।
बिहेमा आउन नपाए पनि
आउन नपाएर होइन, टाढा भएर हो,
टाढा भएर दिदी नेपाल, हामी बहराइन भएर हो।
यस्तो हो साथीहरू।
भिनाजुलाई पनि बहराइनबाटै भयो नि धेरै धेरै सम्झना, वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अब बहराइन आउँदा भेट्न आउनु होला।
अब त नेपालमै भेटिने होला भिनाजुसँग त।
अब नेपालमै भेट्छु भिनाजुलाई।
पदम दाई हेर्नु नि त यता, हाम्रो पदम दाई हाम्रो गोर्खाको के भन्ने दाई, के अरे हाम्रो गोर्खा परिवारको बुवा हेड हो नि त होइन दाई?
आमै अग्रज व्यक्तित्व मिलनसार।
आउँदैछन् भन्थे।
मलाई त यस्तो त आउन्न कि दिदी।
हामी यहाँ कान्छी चाहिँ सानो प्रोग्राममा जानु लागेको अरे, त्यही भएर हिँड्दैछौँ। नमस्ते त गर्नु
नमस्ते नमस्ते
दाई,
यो बहराइनमा एकदम मौसम राम्रो छ है। नमस्ते।
युट्युबमा भिडियो दाई, हाम्रो सब गोर्खाली दाजुभाइहरू।
तपाईँलाई पुरै देखाउनु त दिदी।
ल यहाँ कान्छी यस्तो राम्री हिरोनी भएर आइरहेछ।
देब्रेपट्टि लागेको
ल हिँड्दै गरेको।
अब मान्छेले चिन्दै चिन्दैन तिम्रो।
मलाई त चिन्नुहुन्छ,
एकछिन म अगाडि जान्छु,
हजुर।
अलि उता जाऊ तिमी, उता जाऊ। साउन्ड काट्छ तिमीले?
साउन्ड म काट्छु पनि, बोलेको पनि राख्ने हो। यो त मेरो त डेली भ्लग जस्तो हो नि त। म चाहिँ ड्युटी हिँडेको, सबजना अब ड्युटी सकेर सुत्न हिँड्यो हो। गोर्खाली तपाईँहरू सुत्ने त अब म ड्युटी होइन।
दाइले झोलामा के हाल्नु भएको
खै कर्ण दाईलाई देखाउनु पऱ्यो झोला बोकेको।
पैसा दिनार र डलर।
दाई, कर्ण दाई, ओ दाई, के बोकेको झोलामा? यता हेर्नु न, के बोक्नु भयो झोलामा?
यो हाम्रो गोर्खा समाजको सबै कागजपत्रहरू हो।
कागजपत्र।
सबै संस्थाले पठाउने लेटरहरू, हाम्रो मासिक बैठकको विवरणहरू।
हाम्रो दाई चाहिँ कति भारी छ बिचरा।
अफिसियल।
के लिने हो?
किन राख्ने मोबाइल
मोबाइलमा राख्ने त उतै मोबाइल पसलमै पाउँछ, मोबाइल पसलमै पाउँछ के।
मोबाइलमा राख्ने यस्तो खाले हो। त्यो बहराइनको झन्डा भएको कस्तो राम्रो पाउँछ।
यहाँ भ्लग बनाउँदैछ दिदी। दिदी तपाईँ पनि यता हेर्नु न त, गाउँतिर मान्छेले हेर्छ।
दिदीको दुई शब्द राखिदिनु न दिदी।
हाम्रो दिदी दुई शब्द करिब करिब अन्त्य भइसक्यो अरे। खाजा सेट पचाउनलाई हिँड्नु पर्यो होइन दिदी?
तपाईँ पनि जान्नु दिदी एकछिन।
म जान्न बाबु। आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँ हाम्रो दिदीबहिनीहरूलाई पनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
लाइक दिदीको भिडियोलाई चाहिँ सबैजनाले लाइक सेयर र सब्सक्राइब गरेर दिदीको धेरैभन्दा धेरै सब्सक्राइब बढाइदिनु होला। त्यति नै Thank you so much.
आजको लागि यति नै होइन त?
आजलाई यति नै, शुभरात्रि। भ्लग बनाउँछु, दिदीलाई बोकेर हिँड्न पर्छ।